डाँडा काँडा देउडा खेल्छन् हाँसी बस्छ हिमाल, डाँडा काँडा देउडा खेल्छन् हाँसी बस्छ हिमाल, स्वर्गको बगैँचा जस्तो हाम्रो देश नेपाल, स्वर्गको बगैँचा जस्तो हाम्रो देश नेपाल। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। स्रष्टाहरूमा समर्पित कार्यक्रम, स्रष्टाहरूको आँगनीको कार्यक्रम चौतारीमा हामी धेरै स्रष्टाहरूसँग संवाद गर्दै आइराखेका छौँ। यसै सिलसिलामा आज हाम्रो माझमा हुनुहुन्छ एकजना वरिष्ठ साहित्यकार, जसले धेरै पुस्तक मार्फत साहित्यका भङ्गालाहरूलाई बढाउँदै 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 लैजानुभएको छ, महेश्वर पन्त। वरिष्ठ साहित्यकार हुनुहुन्छ महेश्वर पन्त। म महेश्वर पन्तज्यूलाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते हजुर, धन्यवाद।
साहित्य, पर्वत
हजुर
र सँगसँगै विदेशका कुरा पनि आउँछन्।
हजुर।
साहित्य रोजनाको महेश्वर पन्तले साहित्यकै विधा, सिर्जनाको विधा यो रोज्नुको कारण के हो?
सबैभन्दा ठुलो कारण त मेरो हजुरबुवा कालीभक्त पन्त, जो आजभन्दा 118 वर्षदेखि यो धरतीमा हुनुहुन्थ्यो। अहिले बाँच्नु भएको भए 118 वर्ष हुनुहुन्थ्यो र उहाँले उति बेला लेखेका साहित्य, हाम्रो सांस्कृतिक इतिहास, छुतवेद र कर्तव्य, किसान गीता, कविता सङ्ग्रह, यस्ता हेर्दै गर्दा मलाई चाहिँ सुरुदेखि नै म त्यो तर्फको मान्छे हुँ भन्ने चाहिँ लागेको थियो। मलाई सानो कक्षादेखि नै म कविता, टुक्रा टाक्री कविता लेख्ने, म्युजिक गर्न मन लाग्ने, अरूले बनाएको म्युजिकलाई हार्मोनियम बजाउन मन लाग्ने, गर्दा गर्दै केही कथाहरू, आफ्नै व्यथाहरू लेख्दा लेख्दै कतै त्यतै कालीभक्तको प्रछाया परेको हो, आशीर्वाद लागेको हो कि जस्तो पनि लाग्छ अहिले मलाई आफूलाई। त्यस कारणले पनि म त्यो क्षेत्रमा आएँ होला जस्तो लाग्छ। एउटा पन्तहरूको त्यो एउटा जुन कालीभक्त पन्तमा थियो, मेरो बुवाहरूमा पनि छ त्यो कविता लेखनको छ।
बुवाहरूमा पनि छ।
मेरो बुवामा पनि धेरै राम्रो कविता लेख्नुहुन्छ बुवाले। बिचमा उहाँले 62 वर्षमा रिटायर हुनुभयो, त्यसपछि उहाँले अनौठासँग छोड्नुभयो, लेख्नुभयो पन्त।
गोविन्द प्रसाद पन्त
हजुर, उहाँ 40 वर्ष हेडमास्टर भएर धेरै स्कुल खोल्दै हिँड्नु भएको हो।
कुन विद्यालयको हुनुहुन्थ्यो पहिले?
पहिला उहाँ बागलुङको सुन्तला चौर स्कुललाई 8बाट 10 बनाएर धेरै वर्ष त्यहाँ हाई स्कुलमा काम गरेर बागलुङ विद्या मन्दिरमा आएर, त्यसपछि कुस्माको स्कुलमा आएर फेरि लुङ्खुलाई हाई स्कुल बनाउन लुङ्खु गएर त्यहाँबाट रिटायर हुनुभएको, पर्वतको लुङ्खु।
धन्यवाद।
त्यसपछि
अब कालीप्रसाद पन्त, कृष्ण पन्तको नाममा एउटा सबैको छहारीको प्रतिष्ठान खोलिएको छ।
हजुर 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 हो
34औं स्मृति दिवसको कार्यक्रममा विविध कार्यक्रम हालै सम्पन्न भए।
भए। हजुर
योभन्दा पहिले पनि यो संस्थाले कालीप्रसाद पन्त र कृष्ण पन्त स्मृति प्रतिष्ठानले शताब्दी पुरुष सत्यमोहन जोशीलाई हार्दिक रूपमा सम्मान गर्यो, थालनी गर्यो।
हजुर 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 हजुर
यसको बीजारोपण, यसको चेतना, यो गर्नुपर्छ भन्ने एउटा नाति पुस्ता भनौँ न, कसरी जागरण आयो?
हजुर हजुर। यसमा के छ भने हामीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, एनआरएनको भाषा साहित्य तथा संस्कृतिमा बसेर विभिन्न पदमा मैले काम गरिसकेको थिएँ।
हजुर।
अब जहाँ पनि पुरस्कारहरू देखिए, मैले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका 10-8वटा पुरस्कारहरू, जुन पुरस्कार पहिला $250 का थिए, अहिले $1000 $1200 का भएका छन्, त्यति बेलादेखि देखेको छु। तर लोक साहित्यलाई छुने पुरस्कारहरू मैले त्यहाँ देखिनँ। नदेखेपछि जब म 19 सालमा अन्तर्राष्ट्रिय के अरे एनआरएनएको संस्कृति विभागमा काम गर्न पाएँ, हिक्मत थापाजी अध्यक्ष हुनुहुन्थ्यो, म उपाध्यक्ष थिएँ। त्यति बेला हामीले एउटा पुरस्कार राख्ने निर्णय गरियो।
अनि त्यति बेलै एउटा निर्णय अर्को पनि मैले स्वयंले के गरेँ भने किन हामीले कालीभक्त पन्त कृष्ण प्रतिष्ठान मार्फत त्यत्रो लोक साहित्यमा काम गरेको कालीभक्त पन्त, उहाँको जस्तो हाम्रो सांस्कृतिक इतिहासमा भएका गीतहरू, यहाँले गाउने गीतहरू, सारा चिजहरू त्यहाँ नेपालमा कति गीत छन्, लोक साहित्य भनेको के हो भनेर लेखेका मान्छेको नाममा किन चाहिँ अन्तर्राष्ट्रिय पुरस्कार नदिने त? राष्ट्रिय गर्दा हामी अब म उता भएपछि उताकाले नपाउने भए, त्यसमा अन्तर्राष्ट्रिय गरेपछि किन नगर्ने त भनेर जति बेला हामीले एनआरएनको अरनीको पुस्तक पुरस्कार सुरु गऱ्यौँ, मेरो कोअर्डिनेसनमा एकौँ थापाजी, लामिछाने सरहरू सबैजना भएर जति बेला गऱ्यौँ र हामीले 3-4वटा दिइ पनि सक्यौँ। अहिले एनआरएनको बाजाबाजले गर्दा अलिक गाह्रो भएको छ। त्यो कारणले गर्दा $1000को सुरु गरौँ नि त भनेर त्यति बेला $1000 is equal to 99,000 1 lakh जति थियो। अब डलरको भाउ तलमाथि हुँदा अहिले नेपाली मूल्य 1,01,000 र अमेरिकन डलर $1001 भएको छ। र त्यो कारणले लोक साहित्यमा जहाँसुकै पनि बसेर काम गर्ने मान्छेहरूको लागि त्यति राम्रा पुरस्कार नदेखेको हुनाले वार्षिक गरौँ, किनभने 2 वर्षमा 2000 गर्दाखेरिमा 2 वर्षभित्र मान्छेले बिर्सिसक्छन् त्यो पुरस्कार। त्यसो हुँदा यस्तो होस् कि हरेक वर्ष आओस् र झझल्काइराखोस् लोक साहित्यकारहरूलाई लेख्नमा।
हरेक वर्ष
अब आना गाउनमा सत्यमोहन जोशीले एक्सेप्ट गर्नुभयो, किनभने कालीभक्त पन्त पुरस्कार पाउनु भनेको मेरो लागि पनि भाग्यको कुरा हो।
गाउनमा
र सत्यमोहन जोशीको सङ्ग्रहालयमा छिर्नुभयो हजुर भने भर्याङ चढेर ठ्याक्क त्यो तलपट्टि जानुभयो भने यसो ढोकामा हेर्नुभयो भने ठ्याक्क त्यो पुरस्कार छ। त्यो स्वयं यहाँले हिजो पाउनुभयो, त्यो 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 पनि हालै त्यो त्यस्तै किसिमको फ्रेम सत्यमोहन जोशीको फोटोसहितको त्यो फ्रेम त्यहाँ ठ्याक्क देखिन्छ।
अवार्ड हालै भनौँ न।
त्यो ठ्याक्क भर्याङ ओर्लिने बेलामा त्यो उहाँको सङ्ग्रहालयमा जाने बेला मैले गएर हेरेको पनि छु। र त्यस्तै अब इन्टरनेसनलको कुरा गर्दा आना स्टिरले अहिले लोकदोहोरीमा PhD गरेको मिठो नेपाली बोल्ने दोहोरी गाउने महिला हुनुहुन्छ, उहाँ रिडर हुनुहुन्छ अहिले हवाई टापुको त्यहाँको कलेजको।
हो हो, हवाई टापुको।
र उहाँले नेपाली लोकदोहोरी सम्बन्धी त्यो किताबहरू के अरे त्यहाँका विद्यार्थीहरूलाई नेपाली गीत सम्बन्धी, नेपाली लोकगीत सम्बन्धी कुराहरूमा उहाँहरूले टिच गर्दै हिँड्नुहुन्छ। केही समय अगाडि उहाँ यता न्यु जर्सीको कलेजमा पनि आउनुभएको थियो यही प्रसङ्गमा। उहाँले त्यहाँ केही कुराहरू भन्नुहुन्छ, लेख्नुहुन्छ र उहाँलाई दिइयो 2 वर्ष अगाडि।
ए हजुर,
त्यसपछि सत्यमोहन जोशी हुँदै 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 प्रेम छोटा आउनुभयो गत वर्ष।
हो
त्यसरी नै लोक साहित्यमा, किनभने प्रेम छोटाले पनि गोलकोटमा लोकगीतको बारेमा त्यहाँका बिरसाली पन्त, जसले सुरुमा लोकगीत यस्तो हुन्छ भनेर धेरै वर्ष अगाडि भन्ने बिरसाली पन्त कालीभक्त पन्तभन्दा धेरै अगाडिका मान्छे हुनुहुन्छ।
हजुर,
उहाँको विषयमा र कालीभक्त पन्तको विषयमा बोलिरहने, लेखिरहने र लोक साहित्यलाई अगाडि बढाइरहनुपर्छ भन्ने मान्छे हुनुहुन्थ्यो उहाँ। त्यस कारणले पनि गत वर्ष फाउन्डेसनले, हाम्रो यो प्रतिष्ठानले प्रेम छोटालाई सम्झ्यो।
बागलुङका
बागलुङ बजारका साह्रै सक्रिय मान्छे, 80 ओभर भइकन पनि अहिले पनि उहाँ लेख्ने, बस्ने अनि स्रष्टाहरूको खोजी गर्ने मान्छे पनि हो उहाँ।
एउटा असल स्रष्टा। म यहीँनिर हजुरसँग निवेदन गर्न चाहन्छु कि कालीभक्त पन्त जसले आफैले पनि लोकगीतका बाजाहरू आफैले बजाउने, आफैले निर्माण गर्ने, त्यो लोकगीतको बाजा रेडियो नेपालमा पनि प्रवेश भएको छ रे भन्दा सुन्नमा आएको छ।
बजाउने, निर्माण गर्ने। रेमै, हामी पनि रेमै छौँ। त्यहाँ कुनै दिन मिल्यो भने यहाँले पनि हेर्नुहोला, सङ्ग्रहालयमा छ भन्ने चाहिँ हामीले पनि सुनेका छौँ। त्यो उहाँसँग पनि पुष्टि गर्न पाइएन। काली बाजा भन्ने उहाँले आफैले निर्माण गरेर एक किसिमको आवाज आउने बाजा बनाएर बेन्जो टाइपको छ भन्ने पनि सुनिएको थियो। मलाई पनि त्यो चान्स चाहिँ परेन, एक दुईचोटि जाउँ भन्ने पनि कुरा भएको थियो। रेडियो नेपालमै पहिला हाम्रो पाण्डव सुनुवारहरू, राम थापा मुनालहरू हुँदाखेरिमा त्यहाँ कालीभक्त पन्तसँग म बच्चामा पनि गएको छु।
वासुदेव मुनालहरू
बच्चा पनि नभनौँ, मैले आइए बिए पढ्ने बेलामा त्यहाँ रेडियो नेपालमा उहाँसित गएपछि भित्र बस्ने ठाउँ पाइन्थ्यो, सम्मान गएको छु म।
हजुरबासँग जानुभयो?
हजुरबासँग हिँड्ने म मात्रै हो यहाँ, अरू हिँड्दैन थिए।
ओहो,
हजुरबासँग यत्रो सुजेर जस्तो झोला हुन्थ्यो, त्यो बोक्नु पर्थ्यो। अनि अब बजारमा त्यो बोक्दै हिँड्दा त बेइज्जत हुने भयो, अरू नातिहरू मान्दैन थिए, म मात्रै मान्थेँ, किन मलाई त्यो रस थियो।
आहा, भाग्यमानी।
उहाँले हार्मोनियमहरू आफै सेट गरेर बनाउनुहुन्थ्यो, आफै रिडहरू बनाएर आफैले त्यसलाई चाहिँ त्यो हावा हाल्ने बनाएर उहाँले बनाएको एउटा फलेवासमा अहिले पनि जीर्ण अवस्थामा छ।
म धेरै जिज्ञासाहरू छन्। महेश्वर पन्त बहुआयामिक व्यक्तित्व, अमेरिकामा बस्नुहुन्छ, बोस्टनमा गएर नेपाली भाषा, साहित्य, संस्कृति, लोकगीतका बारेमा व्यापक प्रचार प्रसार गर्नुहुन्छ र त्यहाँका धेरै नेपालीहरूलाई आकर्षित गर्नमा खप्पिस व्यक्तित्व हुनुहुन्छ।
हजुर
सँगसँगै बागलुङ पर्वत, म्याग्दी, मुस्ताङ, अब यो रमणीय जिल्लाहरू गण्डक प्रदेशमा आएर त्यत्तिकै सक्रिय घुलमिल भइरहने, यसको अन्तर्ध्वनि के काली भक्त
हजुर पन्त, हजुर
पन्त कृष्ण पन्तको नै आशीर्वाद हो कि गोविन्द प्रसाद पन्तज्यूको पनि आशीर्वाद हो कि अथवा त्यहाँको हावापानी? किनभने अलि दक्षिणतिर जनकवि केशरी धर्मराज थापा जन्मनुभयो, अलि मासतिर प्रेम छोटा जन्मनुभयो, अब हरिभक्त कटुवाल जस्ता व्यक्तिहरू, यो कारण के हो जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर त्यही नै हो जहाँसम्म लाग्छ। अब हामीले पनि अहिले त्यही भनेका छौँ, पुस्तान्तरणको कुरा छ।
पुस्तान्तरण,
अब कालीभक्त पन्तको पुस्तान्तरण उहाँहरूको छोराहरूमा हुँदै गयो। त्यो यो नै एउटा पुस्तान्तरण भनेको घोकाएर मात्रै हुँदैन, त्यो पुस्तान्तरण चाहिँ एउटा ब्लडले लिएर आउँछ भन्ने पनि लाग्छ मलाई। किनभने ममा त्यो आयो, ममा त्यो सङ्गीत गर्ने, बस्ने, सामाजिक काममा सक्रिय हुने देखि लिएर नयाँ चिजहरू जस्तो लोक साहित्यबाटै म आएको हो, बिचमा म आधुनिकतिर लगेँ, अहिले गजलतिर पनि छु, गाउँछु पनि, कम्पोज गर्छु होइन, हरेक किसिमका म्युजिकमा मेरो इन्ट्रेस्ट छ र केही गरौँ भन्ने भावना चाहिँ कालीभक्त पन्तबाटै हो। किनभने उहाँ 84 वर्षको उमेरसम्म मैले उहाँलाई देखेको हुँ र उहाँ कहिल्यै पनि बस्नु भएन। पिँढीको डिलमा बसेर चस्मा नलगाइकन लेख्नुहुन्थ्यो,
चस्मा नलगाएर
नलगाइकन कहिल्यै पनि कालो चस्मा मात्रै लगाउनु भयो उहाँले, पावर चस्मा लगाउनु भएन। आँखा उहाँको जाँच्नै परेन र आँखाबाट आँसु पनि कहिल्यै आएन। अहिले बुढो भएपछि अलि आँखा आ भनेर पुज्छ नि, त्यो पनि उहाँले गर्नु भएन। उहाँले मकै दाँत कहिल्यै देखाउनु भएन, तर यति सेता दाँत थिए र यति साह्रो मकै खानुहुन्थ्यो, मकै फलेर खानुहुन्थ्यो। हामीले कहिले कहिले देख्न पाइन्थ्यो, फेरि उहाँलाई वर्ष दुई वर्षमा एकचोटि देख्न पाइन्थ्यो, नत्र उहाँ कहाँ कहाँ हुनुहुन्थ्यो, स्याङ्जा हुनुहुन्थ्यो,
उहाँको रुचि के थियो? लेख्ने, पढ्ने, गीत गाउने,
लेख्ने पढ्ने नै गीत गाउने, गीत उहाँले आफैले बनाएको हार्मोनियम बजाएर उहाँले बिहान एकछिन गाउनुहुन्थ्यो। हामीले उसमा गाउँमा गएको उहाँको हरेक स्टेसनमा, हरेक स्टेसनमा, जस्तो बरघाट थियो, अनि बागलुङ ठुली फुपूमा थियो, भैरवा माइली फुपूकोमा थियो, किनभने हाम्रो पुसाजु गोरखपुरको हुनुहुन्थ्यो। हरेक स्टेसनमा उहाँका सानातिना बाजा हुन्थे, अनि त्यहाँ पुगेपछि त्यहीँ बजाउनुहुन्थ्यो, त्यहीँ गाउनुहुन्थ्यो। घुम्दा घुम्दै एक वर्षमा एउटा किताब सक्नुहुन्थ्यो। कतिपय पाण्डुलिपिहरू हामीले अहिले भेट्न सकिरहेको छैनौँ, स्याङ्जामा छन्, कुमाल गाउँमा, कुमाल गाउँमा धेरै बस्नुहुन्थ्यो उहाँले, कुमालहरूलाई रुचाउनुहुन्थ्यो। त्यो हिसाबले त्यही आएको हो जस्तो लाग्छ। त्यही नै हो हामीले बोस्टनमा अहिले सिर्जना गरेको एउटा नेपाल छ। यहाँले अघि पनि अफ the record कुरा गरिसक्नु भएको छ। त्यहाँ हामी भजन गाउँछौँ, लोकगीत गाउँछौँ, हामीले आधुनिक गीत गाउँछौँ, भजनहरू, अब लोक भजन, पश्चिमा भजन, पूर्वेली भजनहरू सबै सिर्जना त्यहाँ गरेका छौँ। अब त्यो के हो भने एउटा गरौँ भन्ने भावना हो, भित्रदेखि आएपछि अनि ल है यस्तो गरौँ भने एकजनाले लिडिङ गरिदियो भने, अब मन्दिर बनाउन त्यत्रो लिड गरियो।
भावना भित्रैदेखि नै उत्कण्ठा।
2012 सालदेखि बुद्ध र पशुपति मन्दिर गर्नलाई हामीले सुरु 2010मा गरियो, 12बाट संस्थागत रूपमा गरियो, 17मा सप्ताह गरेर 2-3 मिलियन भनेको 20-22 लाख अमेरिकन डलर उठाइयो। अहिले अब त्यत्रो भवन छ यहाँ, आफै त्यहाँ भवनमा पुग्नु भएको थियो 2 वर्ष जति अगाडि होइन।
हो हो।
अब हाम्रो यहाँका कलाकारहरू त्यतिजना जानुभएको थियो। अहिले जोसुकै आउनुभयो भने पनि त्यहाँ त्यो मन्दिरमा एनी how ठोक्किनुहुन्छ। हामी बोलाउँछौँ, हाम्रो घरमा सत्कार गर्छौँ। अब नेपाली शैली छ, पना छ, नेपालका अब धेरै साहित्यकारहरू, कविहरू, तुलसी दिवस लगायतका कलाकारहरू, अब भुवन केसी लगायत हाम्रा यहाँका कृष्ण मल्ल, हाम्रो वसुन्धरा, राजेन्द्र भुवन के अरे राजेन्द्र खड्का सबै त्यहाँ पुग्नु भएको छ।
वसुन्धरा भूषाल, भुवन खड्का, भुवन चन्द लगायतका धेरै कलाकारहरू, अभिनेताहरू, अभिनेत्रीहरू त्यहाँ पुग्नु भएको छ, कलाकर्मीहरू।
हो, धेरै धेरै धेरै। हजुर हजुर हजुर।
आदरणीय दर्शकहरू, सिर्जना शक्ति कहिल्यै पनि पुरा हुन सक्दैन र मर्दैन पनि। कालीभक्त पन्त, कृष्ण पन्त स्मृति प्रतिष्ठानको स्थापना गरेर नेपाली लोकगीत, लोक साहित्य, लोक संस्कृतिका बारेमा धेरै ठुलो गुण लगाउनु भएको छ महेश्वर पन्त, जो उहाँको नाति पुस्ताको व्यक्तित्व आज हाम्रो माझमा हुनुहुन्छ। सँगै उहाँको सहधर्मिणी शारदा पन्त त्यति नै सक्रियताका साथ नेपाली भाषा, लोकगीत, लोक संस्कृति, लोक साहित्यलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। म निवेदन गर्छु, हजुर त साहित्यकार मात्रै होइन, गायक पनि हो। बडा मिठोसँग गजल गाउनुहुन्छ, लोकगीत गाउँदाखेरि सारा मान्छेहरू नाच्छन्। त्यो कुरा हामीले यहाँ त देख्यौँ देख्यौँ नेपालमा, अमेरिकाको बोस्टनमा मान्छेहरू धेरै व्यस्त छन्, तर लोकगीत भन्ने बित्तिकै, लोक साहित्य भन्ने बित्तिकै महेश्वर पन्त फुर्सतिलो देखिनुहुन्छ।
हजुर। त्यो
त्यो नेपाली आमाको माया हो।
हो, अफकोर्स अफकोर्स। त्यहाँ जति पनि समय बचाएर हामीले दिन्छौँ, नेपालको लागि दिन्छौँ। अब मान्छेले भन्दाखेरिमा होइन यिनीहरू परदेशी, अब तिनीहरू गए, अब बुढाबुढीहरूले त अब कतिपय ठाउँमा आँसु खसाल्छन्। यहाँ म आउँदा म गाउँमा पनि कहिले कहिले गीत सित गाउँछु। म जाने बित्तिकै त्यहाँ एउटा भजनको माहौल, अनि अस्ति म गएर कालीभक्त प्रतिष्ठान छ पर्वतमा, ठुलो भवन छ यत्रै, अराउन्ड 100 पिपुल, हिजोको जस्तै हल, 100 पिपुल जति अट्ने त्यहाँ हल छ, माथि बस्ने कोठाहरू छन्, यता लाइब्रेरी छ। त्यहाँ म जाने बित्तिकै एउटा दोहोरी एउटा भजन राख्छु, अनि हिँड्ने बेलामा रुन्छन्। कहिले मैले कविता भन्दा रुन्छन्, आमा कविता भन्नुहुन्छ, अहिले नि आमा कविता भन्नुहोस् भन्छ नि, त्यसमा रुन्छन् मान्छेहरू। तर हामी त्यहाँ गएपछि पनि हामी त्यहाँ रोइराखेका हुन्छौँ, किनभने हरेक धड्कनमा नेपाल धड्किराखेको हुन्छ। मैले भने अब तर अर्कोतर्फ के छ भने मैले कविता भन्ने गरेको छु, नेपाल अब नेपालमा मात्रै रहेन, नेपाललाई चिन्न, नेपाललाई मात्रै हेरेर हुन्न, अब विश्व मानचित्रमा नेपाली कहाँ कहाँ छन् भनेर हेर्नुपर्छ। नेपाल त अब शिरमा सगरमाथा, छातीमा बुद्ध र शरीरमा संस्कृति टाँसेर विश्व भ्रमणमा निस्किसकेको छ। नेपाल नेपालमा मात्रै रहेन। विश्व शिक्षाका हार्वर्ड कसौडीहरूमा चिनीको चास्नी बनेर घुलिसकेको छ नेपाल। डाक्टरहरूका स्टेथोस्कोपमा विश्वभरि धड्किसकेको छ नेपाल। विश्व वैज्ञानिकका लस्करहरूमा बसिसकेको छ नेपाल। न्युयोर्कमा जानुस्, फ्रान्समा जानुस्, कतारमा जानुस्, जताततै सलबलाइसकेको छ नेपाल। नेपाल अब नेपालमा मात्रै रहेन। मेरो यो कविता मैले प्रायः जसो भन्ने गर्छु।
हजुरले अब यसपछि कविता पाठ गर्नुपर्ने अवस्था हुन्छ।
हस्
धेरै सिर्जनाका कुराहरू बाँकी नै छन्, म त्यतातिर आउँछु, समय कम छ। आदरणीय दर्शकहरू, यहाँनिर म पुनः के निवेदन गर्न चाहन्छु भने अमेरिकामा बस्ने जति नेपालीहरू छन्, महेश्वर पन्त, यसै गरी सकुन ग्यामाली, यसै गरी किशन सिंह धामी, धेरै व्यक्तिहरू छन् जो एक्लै हुँदाखेरि रोइरहन्छन्। किन रुँदा होलान् भनिकन प्रश्न गर्दा हामी त यहाँ आयौँ, किन आयौँ थाहा छैन, नेपाल जस्तो सुन्दर मुलुक छोडेर आयौँ, के गर्ने बाध्यताले बस्न विवश छौँ। प्रत्येक बोलीमा नेपालीपन झल्किन्छ, आँखा छचल्किएका हुन्छन् आँसुले। महेश्वर पन्त पनि अघि हामीले निवेदन गऱ्यौँ नि, पशुपतिनाथ बुद्धको मन्दिर बोस्टनमा कार्यक्रम गर्दाखेरि कविता पढ्दै जानुभयो, पढ्दै जानुभयो, 2 वर्ष पहिलेको कुरा हो, र आँखाभरि आँसु निकालेर सबैका अगाडि बडा गम्भीर हुनुभयो, सबैलाई गम्भीर बनाउनु भयो। अब कविता हजुरले पढ्नुपर्छ।
हजुर।
कुन कविता पढ्नुहुन्छ?
कविता म त्यही आमाको सुनाउँछु। मलाई खास कविता हेर्नलाई पढ्नु पर्दैन मलाई।
कण्ठस्थै?
मैले कविता चाहिँ आजकल मनमा लेख्ने गर्छु, ती पछि किताबमा गएका हुन्। किताब पढेर मलाई त्यति मजा लाग्दैन। मलाई केही राम्रा कविताहरू, अब सबै त सक्दिनँ। एउटा आमा कविता छ, आमा एकपल्ट घाम पठाइदेऊ, आमा एकपोल्ट घाम पठाइदेऊ, तिमीले पठाएको घामले मेरो सिरानी नेरको सिसामा देखिएपछि म बिउजिने गरेको छु।
कृपया।
आमा, एकपोल्ट घाम पठाइदेऊ। तिमीले पठाएको घाम झुल्केपछि तिमी आए जस्तै लाग्छ आमा, एकपोल्ट घाम पठाइदेऊ। आमा, यहाँ पनि प्रशस्त अन्न छ आमा, यहाँ अघाएका पेटहरू छन्, यहाँ पनि प्रशस्त अन्न छ, अघाएका पेटहरू छन्, तर तृप्त छैनन् आमा, के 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 खोजिरहेका हुन्छन्। आमा, तिम्रो हातले बनाएको एक टुक्रा रोटी पठाइदेऊ। तिमीले हातले बनेको रोटी खाएर तृप्त हुने रहर छ आमा। हो आमा, यहाँ पनि गाउँ छन्, यहाँ पनि समाज छ आमा, तर मेरो समाजमा मेरो त्यो छिमेकी छैन। आमा, घर छ परदेशमा पनि, पातालमा पनि घर छ आमा, तर मेरो भाइ छैन, मेरा बा छैनन्। अझ भनौँ आमा, तिमी छैनौ। तिमी नभएकोले होला घर घर जस्तो हुन सकेको छैन। मेरो छिमेकी नभएको भएर होला मेरो गाउँ गाउँ हुन सकेको छैन आमा। आमा, तिमीले मलाई नेपाल पठाइदेऊ। आमा, जमिन त छ यहाँ, आमा यहाँ पनि जमिन छ, तर मेरो जन्मभूमि छैन। यहाँ पनि माटो छ आमा, तर मेरो जन्मभूमिको माटोको सुगन्ध छैन आमा। एक मुठी माटो पठाइदेऊ, मेरो मुटुमा दलेर एक मुठी माटो पठाइदेऊ। मेरो जन्मभूमिको माटो मेरो मुटुमा दलेर बाँच्ने रहर छ आमा। आमा, एकपल्ट घाम पठाइदेऊ। यहाँ पनि प्रकाश त छ नि आमा, यहाँ पनि प्रकाश त छ, तर उज्यालो छैन। यहाँ पनि प्रकाश छ आमा, तर उज्यालो छैन। तिमीले पठाएको घामले बिहानै मेरो सिरानी नेरको सिसामा झुल्केपछि बिहान हुन्छ, अनि तिमी आए जस्तै लाग्छ आमा। एक मुठी घाम पठाइदेऊ। धन्यवाद।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। आमाका प्रति, नेपाल आमाका प्रति, जननीका प्रति महेश्वर पन्तले जुन कविता नहेरिकन सरसर्ती पढ्नुभयो, एउटा अद्भुत व्यक्ति हो महेश्वर पन्त, मानवीय चेतनाको व्यक्ति हो महेश्वर पन्त। सँगसँगै विदेशमा बस्ने नेपालीहरू जो अमेरिकामा बस्छन् सबैको लागि सहयोगी हातहरू हामीले दिनुपर्छ भन्ने अर्ती उपदेश आफै संलग्न हुने वा रेड क्रस सोसाइटीमा होस् वा सामाजिक कार्यमा होस्, ज्यादै ठुलो योगदान छ महेश्वर पन्त। अब यी किताबहरू पाउँ, देखाउनु पर्यो नि दर्शकहरूलाई।
हजुर, यो हजुर, यी दुईटा मेरो उपन्यास हो।
हो,
अरू मेरा
धेरै कुराहरू छन् आदरणीय दर्शकहरू। बौलाको डायरी महेश्वर पन्त,
हजुर,
बौलाको डायरी, धेरै कुराहरू छन् यहाँ। ध्रुवचन्द्र गौतमदेखि लिएर हरिराज भट्टराईदेखि लिएर राजकुमार बानियादेखि लिएर लिलम कार्की निहारिका सबैले आफ्ना भावना पोख्नु भएको छ। अर्को छ फुर्लुङ, महेश्वर पन्तको फुर्लुङ,
यो कालीगण्डकी र नदीको बिचमा बस्ने माछा मार्ने बोटे जातिहरूको कथा आधारित उपन्यास भए।
भोटे जातिहरूको कथामा आधारित उपन्यास छ। अब आदरणीय दर्शकहरू, यो त पढ्नै पर्ने, बुझ्नै पर्ने एउटा सिर्जना छ, उडेका पाइतला महेश्वर पन्त।
पैताला कविता सङ्ग्रह।
गीत गाउनुमा पनि त्यस्तै खप्पिस व्यक्तित्व हुनुहुन्छ महेश्वर पन्त।
हजुर
हजुर, एक छोरा एक छोरी, गौरव र सृष्टि र मातापिताको भक्त।
हजुर,
बोस्टन, हामी त कृष्ण मल्ल, वसुन्धरा भूषालदेखि सम्बुजित बास्कोटादेखि हामी धेरैजना यहाँको घरमा बस्ने मौका पायौँ, आमा बुवाको दर्शन गर्ने मौका पायौँ।
होस् न। सन्दीप छेत्री। हजुर,
पूर्वतिर घना जङ्गल, पश्चिमतिर हरियाली मैदान, नजिकै रोपिएका ती सयपत्री मखमलीका फुलहरू, नेपाली बासना, घरको मुन्तिर पुरै हार्मोनियम तबला लगायतका कृतिहरू, बाजाहरू सँगै महेश्वर पन्तले सारेगम पधनिसा, हरिओम हरिओम भजन, त्यो सृजना कसरी आयो?
हजुर हजुर।
अब जाने बेलामा छोटकरीमा सोधेँ।
सिर्जना, अब सिर्जना एउटा चाहना पनि हो र अर्को खुबी पनि हो। अब सबै चाहनेले सिर्जना गर्न सक्दैन, कति मान्छे सिर्जना गर्न सक्नेले पनि सिर्जना गर्दैन, अल्छी गर्छ, के हुने हो र मैले सिर्जना गरेँ।
खुबी पनि हो
सिर्जना कसैलाई केही होला भनेर गर्ने चिज होइन। मलाई जहाँसम्म लाग्छ, म ठुलो हुनको लागि, मैले प्रचार प्रसार गर्नको लागि सबैले लक्ष्मीप्रसाद देवकोटै हुन्छु, लक्ष्मीप्रसाद देवकोटा पनि लक्ष्मीप्रसाद देवकोटा हुन्छु भनेर लेखेका त होइनन् नि त। उनको नाम न लक्ष्मीप्रसाद देवकोटा हो, त्यो त पछि उनको कविताले र कृतिले बनाएको। त्यस्तो हुनाले सिर्जना गर्दै जाने हो। ती पनि यसरी नै आएका हुन्। भजन गाउन बस्दा भजन लेख्न पर्यो। म प्राय आफ्नै गीत सङ्गीत गर्छु, अब गजलको माहौलमा गजल लेख्न पर्यो, गाउन पर्यो, हामीले गर्न सक्छौँ नि भन्ने हिसाबले सिर्जना गर्ने हो।
यो बहुआयामिक व्यक्तित्व, गजल, कविता, कथा, निबन्ध र स्वर फेरि त्यस्तै मिठो।
हजुर हजुर
अहिले त समय भएन, हामी कुनै बेला ती स्वरलाई पनि हामी पक्कै पनि समर्थन गर्दै सुन्नेछौँ।
हजुर
र काली भक्त
हजुर
र कृष्ण पन्त स्मृति प्रतिष्ठानका अध्यक्ष सुयोग्य व्यक्तित्व प्राध्यापक डाक्टर पार्थिवेश्वर तिमिल्सिनाले जुन यहाँलाई लगाउनु भएको गुण छ, महामनालाई लगाउनु भएको, पुर्खालाई लगाउनु भएको गुण छ, त्यसका बारेमा पनि एक शब्द, सँगसँगै खाडी मुलुकमा अहिले भर्खरै अभिनन्दित भएर हजुर आउनुभयो, त्यसका बारेमा पनि एक शब्द नबढाइकन कृपया।
पन्त हजुर हजुर। प्रतिष्ठान प्राध्यापक डाक्टर पार्थिवेश्वर तिमिल्सिना उहाँ कान्छो ज्वाइँ हुनुहुन्छ कालीभक्तको, र प्राडा गजब कुमारी तिमिल्सिना कान्छी छोरी हुनुहुन्छ। उहाँहरू र हाम्रो परिकल्पना हो, यसमा मेरो पनि साथ छ र यसलाई अन्तर्राष्ट्रियकरण गरौँ भनेर मलाई अन्तर्राष्ट्रिय संयोजक उहाँहरूले नै बनाइबक्स्या हो। म त त्यहाँ बसेर कालीभक्तलाई प्रचार गर्नको लागि त्यो सोचेर त्यो गरेको हुँ र उहाँहरूलाई धेरै धेरै नमन छ। उहाँहरूले त लगभग आफ्नो सम्पत्ति कालीभक्त प्रतिष्ठानमा लगाइसक्नु भएको छ। अहिले करोडौँको सम्पत्ति कालीभक्त प्रतिष्ठानमा भइसकेको छ। र अर्को कुरा, कतारमा म यति बेला कतारको साथीहरूले, म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको संस्कृति संयोजक, विश्व संयोजक हुनाले त्यो बाटो छिर्ने कार्यक्रम थियो र कतारमा छिरेँ। अन्य शासक कतारलाई धेरै धन्यवाद, उहाँले सुन्नु पनि भयो, एउटा मलाई सम्मान पनि दिनुभयो। त्यस्तै खोटाङ समाज, त्यस्तै गरेर पर्वत समाज कतार, त्यस्तै रक्तदाता सङ्घ कतार, त्यस्तै गरेर नेपाल लोक तथा दोहोरी प्रतिष्ठान कतार शाखा, सम्पूर्णले एकदम गजबको सम्मान दिनुभयो, सोचेभन्दा बढी सम्मान दिनुभयो, सोचेभन्दा बढी उहाँहरूसँग घुलमिल हुन पाइयो। साह्रै मनकारी मान्छे कतारमा, मैले यस्तो परिकल्पना गरेको थिइनँ।
धेरै धेरै धन्यवाद। कार्यक्रम चौतारीमा आएर आफ्ना अमूल्य भावनाहरू हामी माझ बाँडिदिनुभयो, धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, thank you. हजुर, मलाई बोलाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। यहाँलाई आभार प्रकट गर्दछु र नेपाल टेलिभिजनलाई।
धन्यवाद। तल बग्न्या करनाली माथि बग्न्या रेवा, तल बग्न्या करनाली माथि बग्ने रेवा, सिउडी समाई भलाभली बाउली समाई सेवा, सिउडी समाई भलाभली बाउली समाई सेवा। निर्धारित समय यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्न चाहन्छौँ। हवस् त हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।